श्रमदान, जय देश।
अब यो छुट्टिने समय भन्नु साथै नै अलिकति कठिनै समय हो।
नचाहँदा नचाहँदै
म जाँदा जाँदै के भन्न चाहन्छु भने जति पनि यहाँ श्रमदाताहरू आउनु भएको छ, जोडिनु भएको छ, उहाँहरूलाई चाहिँ एकदमै यसरी नै अगाडि बढ्नुहोला, यसरी नै अगाडि बढेको हेर्न पाऊँ। म जहाँ भए पनि एउटा सञ्जालबाट चाहिँ हाम्रो हर्क साम्पाङ टिम चाहिँ यसरी अगाडि बढिरहेछ भन्ने सुन्न पाऊँ र म पनि त्यहाँ रहेको एक हप्तामा एक दिन छुट्टी हुन्छ, त्यो समय चाहिँ म हर्क साम्पाङ रेभोल्युसन टिमलाई नै म दिनेछु भन्ने म एकदमै अनुरोध गर्न चाहन्छु।
मेयर साहबलाई केही सन्देश छ जाँदा?
मेयर साहेबज्यूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। आज उहाँको यो अभियानले गर्दा नै आज हरेक दाजुभाइ दिदीबहिनीहरूसँग जोडिने एउटा अवसर मिलाइदिनु भयो र देशमा गर्नुपर्ने के हो र देशको लागि के गर्नुपर्ने रहेछ भन्ने विषयलाई पनि उहाँले आँखा खोलिदिनु भयो। त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सारा नेपाली जनतालाई चाहिँ सन्देश के छ तपाईँ?
सारा नेपाली जनता,
अब यो
सारा नेपाली जनतालाई चाहिँ म के सन्देश दिन चाहन्छु भने हामीले अब श्रमदान गरिएन भनेदेखि हामीले पाउने भनेको ढुङ्गा र ढुङ्गा मात्रै हो अब भन्ने लाग्छ। त्यो ढुङ्गालाई चाहिँ ढुङ्गा माटो मिलाएर चाहिँ एउटा श्रमदान गरेर चाहिँ एउटा देशमा केही उब्जानी गरियो भनेदेखि केही देशमा हामीले अरू देशबाट मागेर ल्याउनु पर्दैन होला भन्ने लाग्छ। मैले त्यो सोचेको छु। अरू त ठिकै छ, धन्यवाद।
हामी श्रमदान अगाडि गर्दै गर्दा श्रमदाताहरूलाई विभिन्न आरोपहरू लाउँछन् होइन, विभिन्न चाहिँ उ लाउँछन्, उहाँहरूलाई के छ विरोधीहरूलाई भन्नुपर्ने तपाईँले?
राम्रो अनुहारको लागि गोबर धस्नेहरू त धेरै नै हुन्छन्। एउटा हामी राम्रो टिम भएर अगाडि बढ्दैछौँ। राम्रो मान्छेको लागि, राम्रो काम गर्नेहरूको लागि खुट्टा तान्नेहरू त हाम्रो एकदमै यो प्रकृतिले नै भनौँ त होइन, प्रकृतिले यो एउटा स्वभाव त्यस्तै चलिरहेको हुनाले गर्दाखेरि त्यो बाटोहरू पाटोहरू बनाइरहन्छ, तर हामी त्यसले त्यसो भनौँ त्यसले त्यसो गरौँ भन्नेमा हामी छोड्नु हुँदैन। आफ्नो काम र आफ्नो जिम्मेवारीलाई अगाडि बढ्न सक्नुपर्छ। एक दिन अवश्य सक्सेस हुन्छ। हिमाल पहाड तराई कोही छैन पराई भनेर हिमाल पहाडमा पनि तपाईँको यो हर्क साम्पाङ रेभोल्युसन टिमको यो टी सर्टमा मैले जताततै देख्न पाएँ। मैले पनि कोसिस गर्नेछु, त्यहाँ जति पनि वैदेशिक रोजगारमा विदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि म जोड्ने कोसिस गर्नेछु एउटा सञ्जालको माध्यमबाट भए पनि। भन्दै म धेरै बोल्न सक्दिनँ। सबैले धैर्य र सहनशीलता भएर अगाडि बढ्नुहोला। पक्कै पनि यो हर्क साम्पाङ टिम भोलिको दिनमा एउटा सगरमाथामा पनि एउटा हाम्रो देशको नेपालको नक्सामा एउटा हर्क साम्पाङ टिमको पनि हाम्रो एउटा फोटो रहन्छ।
हामीले के भुल्नुहुन्न भन्ने हाम्रो उद्देश्य ठुलो छ। एउटा अहिले हामीले जसरी यहाँ श्रमदान गरेका छौँ, यो श्रमदान देशैभरि चलाउनुपर्छ है। अनि हर्क साम्पाङ, मेयर हर्क साम्पाङ, जनप्रिय नेता हर्क साम्पाङसँग हिजो बिहान मोटामोटी म हिँड्ने बेलामा 2 घन्टा जति बिहान बस्यौँ। मैले उहाँलाई के भनिरहेको थिएँ र उहाँ हाम्रो बिचमा के छलफल भइरहेको थियो भने, हामीले यो देशमा जबसम्म 10 लाख श्रमदाता, 10 लाख श्रमदाता जबसम्म हामी बनाउँदैनौँ तबसम्म हामी शान्तिको निन्द्रा सुत्नुहुन्न, आनन्दले बस्नुहुन्न भनेर हामी हिजो बिहान मात्रै छलफल गरिरहेका छौँ। हो, यो देश निर्माणको निम्ति, सुन्दर नेपाल र सुन्दर नेपालीहरूको भविष्य निर्माणको निम्ति हामी जस्ता हर्क साम्पाङको टी सर्ट लाएर, हर्क साम्पाङ एउटा व्यक्ति होइन, विचार हो है। हर्क साम्पाङ विचार हो। त्यो विचार बोकेर जुन दिनसम्म हामी देशैभरि 10 लाख श्रमदाता बनाउँदैनौँ त्यो दिनसम्म हामी शान्तिको निन्द्रा सुत्ने छैनौँ, शान्ति तरिकाले बस्ने छैनौँ भन्ने प्रतिबद्धताका साथ हामी अहिले देश दौरानमा अब हामी छिटो निस्किँदैछौँ। हामी देशैभरि अब यो अभियान चलाउनुपर्छ र काठमाडौँको चाहिँ अब हामी केही समयपछि आएर मेरा सहकर्मी साथीहरूलाई म भन्न चाहन्छु, सबैलाई हामी काठमाडौँको चाहिँ गल्ली गल्ली रोडहरू सबै सफा गर्नेछौँ, हो कि होइन? हामी देशैभरि सफा गर्नेछौँ। अनि अहिले हामी सडक सफा गर्नेछौँ, पछि बिस्तारै बिस्तारै गएर फेरि यो देशलाई फोहोर पार्ने ती धमिराहरूलाई पनि हामी सफा गर्नेछौँ। त्यसको निम्ति पनि तयार हुनुपर्छ, हो कि होइन? अहिले हामी आन्तरिक रूपमा त्यसको लागि पनि तयार भइरहेका छौँ। आदरणीय साथीहरू, यो देशको सिंहदरबारमा बसेर स्यालहरूले माथिबाट फोहोर गरिरहेका छन्। यहाँको पार्लियामेन्टमा बसेर, यहाँको न्यायालयमा बसेर, यहाँको अख्तियारमा बसेर, यहाँको हरेक काला कोट लाउनेहरूले कालै काम गरेर देशको, हाम्रो हाम्रो देशको अवस्था, आउने सन्ततिहरूको भविष्य कालै बाटोतिर यिनीहरूले हिँडिरहेका छन्। त्यसै कारणले गर्दाखेरि भनौँ सबै श्रमदाता उठाउँ र देशैभरि सबैलाई चाहिँ श्रमदानमा आउन र श्रमदाता बनिदिनको लागि अभियान पनि चलाउँ। अब हामी देशैभरि लाग्नुपर्छ है त। र हाम्रो साथी जानु हुँदै रहेछ। अहिले हाम्रो लडाइँ भनेको, यो श्रमदाताको लडाइँ भनेको कुनै पार्टी विशेष हुँदै होइन, कुनै जाति, कुनै समुदाय, कोहीसँग हाम्रो लडाइँ होइन। हाम्रो लडाइँ भनेको यहाँको गरिबी, बेरोजगार, प्रदूषण अनि संसारभरि अभिभावकविहीन भएर छरेका युवाहरूलाई देश फर्काउने हाम्रो अभियान हो। त्यही कारणले उहाँ विदेश आउँदो रहेछ, उहाँलाई शुभयात्रा भन्न चाहन्छु। र उहाँ जस्ता चाहिँ कैयौँ योद्धा युवाहरू जो विदेशमा छन् त्यहाँ पनि हाम्रो अभियान सङ्गठित गर्नका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसो भन्दै अब धेरै बोल्नुहुन्न, काम गर्नुपर्छ है, काम गर्नुपर्छ भन्दै हाम्रो मेयर हर्क साम्पाङ छिटै काठमाडौँमा आउनुहुँदैछ। त्यो मिति हामी तोक्नेछौँ, हामी तयारी गरेका छौँ, तयारी भइरहेका छौँ र तयारी हुनु बाँकी छ।
श्रमदानमा चाहिँ तपाईँहरू टी सर्ट लगाएको मान्छे पनि आउनुभयो भने अब 250-300 जना हुन्छौँ है। यो भिड हाम्रो केही होइन, यो भिड त आजको हाम्रो केही पनि होइन भन्छु म। हामी टी सर्ट पाएकै मान्छे मात्रै भेला भयो भने झन्डै 200-300 हुन्छौँ अब। र हामीबाट तपाईँ भयो, अब तपाईँबाट अरू पनि जोडियोस्। तपाईँले कमसेकम एउटा यो चाहिँ ताकत राख्नुहोस् कि तपाईँमाथि 5 जना जोड्ने तपाईँले आफ्नो कार्य सुरु गर्नुहोस्। र आज टी सर्ट पाउने व्यक्तिहरू यो देशको श्रमदाता मात्र होइन, अब यो देश बनाउने एउटा टिम हो। र धरानका नगर प्रमुख हर्क साम्पाङज्यूले एउटा मेसेज पठाउनु भएको छ मलाई, सुन्नुहोस् है, सुन्नुहोस् है, गफ अहिले गरौँला। धरानका नगर प्रमुख हर्क साम्पाङज्यूले एउटा सन्देश पठाउनु भएको छ, म यहाँ भए पनि त्यहाँ मेरो लागि अथवा देशको लागि उपस्थित हुनेहरूको लागि माया अनि सम्झना सुनाइदिनु है जितेनजी भन्नुभएको छ। एकछिन एकछिन एकछिन, बोल्दाखेरि बिचमा नबोलौँ है। माया अनि सम्झना सुनाइदिनु, तपाईँहरू एउटा टिम भएर बढ्नु। र अस्ति सम्मानको कुराहरू पनि गरिराख्नु भएको थियो, मलाई पनि कसैले सम्मान गरेको मन पर्दैन, ताकि मेरो सम्मान गर्दै गर्दा मसँग हिँड्ने सहयात्रीहरूको अपमान नहोस् भन्न चाहन्छु। तर पनि त्यो दिन हाम्रो कामको सम्मान भयो र त्यसले पनि प्रुफ गर्यो आफ्नो त आफ्नै हुँदो रहेछ। कुरो बुझ्नुभयो नि, आफ्नो त आफ्नै हुँदो रहेछ। चार ठाउँ हामीले श्रमदान गर्दा हामीलाई पानी समेत नसोध्नेहरूले, तर यहाँ त हामीलाई सम्मान गरेर ठुलो जिम्मेवारी बोकाइदिनु भयो। अब यो श्रमदान चलाउँदाखेरि टी सर्ट लाउने व्यक्तिहरू अवश्य आउनुहोस् है। अब 250-300 जना त हाम्रो टी सर्ट लाउने मात्र हुन्छ, नलाउने चाहिँ हामीलाई देखेर आओस् न। यति भन्दै आज हामी यो महत्त्वपूर्ण फुलहरू चाहिँ हामी माथि मान्छेले देख्ने ठाउँ त्यहाँ हाम्रो समितिका साथीहरू छ, हामीले यहाँ माङहिमका समितिका साथीहरूलाई पनि धन्यवाद दिनुपर्छ। र आफ्नो महत्त्वपूर्ण भनाइ राख्नको लागि काठमाडौँ उपत्यकाका संयोजक म आर्यन राईज्यूलाई अनुरोध गर्छु।